नमस्कार। विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्न उत्तर समेटेर तयार पारिएको अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। नेपालमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो? नेपालमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ 2007 सालमा, बी 2015 सालमा, सी 2036 सालमा र डीमा रहेको छ 2046 सालमा। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालमा पहिलो पटक संसदीय निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी विक्रम सम्वत 2015 सालमा। नदीको नामबाट नामाकरण गरिएका प्रदेशको सङ्ख्या कति छन्? नदीको नामबाट नामाकरण गरिएका प्रदेशको सङ्ख्या कति छन् भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 6वटा, बी 3वटा, सी 4वटा र डीमा रहेको छ 2वटा। फटाफट कमेन्ट गर्नु त नदीको नामबाट नामाकरण गरिएका प्रदेशहरूको सङ्ख्या कति छन्? तपाईँको सही उत्तर हुन्छ अप्सन सी 4वटा। बागमती, गण्डकी, कोशी र कर्णाली रहेका छन्। हाल नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? हाल नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ भनेको छ। अप्सनमा हेरौँ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ 81.2%, बी 76.2%, सी 75.2% र डीमा रहेको छ 80.2%। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? हाल नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 76.2%। आर्थिक वर्ष 2085-86 सम्ममा बेरोजगारी दर कति पुर्याउने लक्ष्य रहेको छ? आर्थिक वर्ष 2085-86 सम्ममा बेरोजगारी दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 5%, बी 6%, सी 5.5% र डीमा रहेको छ 6.6%। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? आर्थिक वर्ष 2085-86 सम्ममा बेरोजगारी दर कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन ए 5%। प्रश्न नम्बर 5 मा हेरौँ। नेपालमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छ? नेपालमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 8 प्रजातिका, बी 11 प्रजातिका, सी 13 प्रजातिका र डीमा रहेको छ 7 प्रजातिका। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालमा कति प्रजातिका यार्सा गुम्बा पाइन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी 13 प्रजातिका। नेपालमा पहिलो रेल सेवा कसको पालामा सुरु भएको थियो? नेपालमा पहिलो रेल सेवा कसको पालामा सुरु भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ पृथ्वीनारायण शाहको पालामा, बी चन्द्र शमशेरको पालामा, सी रणबहादुरको पालामा र डीमा रहेको छ वीर शमशेरको पालामा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालमा पहिलो रेल सेवा कसको पालामा सुरु भएको थियो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी चन्द्र शमशेरको पालामा नेपालमा पहिलो पटक रेल सेवा सुरु भएको थियो। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो विद्युतीय आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो विद्युतीय आयोजना कुन हो भनिएको छ। अप्सनमा हेरौँ। Option A Thame, B Bhotekoshi, C Kali Gandaki र डीमा रहेको छ खिम्ती। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो विद्युतीय आयोजना कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ए थामे। मिस नेपालको 31औं संस्करण 2025 को उपाधि जित्ने सुन्दरी को हुन्? मिस नेपालको 31औं संस्करणको 2025 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। अप्सनमा हेरौँ। Option A Urusa Bhandari, B Luna Luitel, C Soni Ghale र डीमा रहेको छ दीपशिखा नेपाल। फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? मिस नेपालको 31औं संस्करण 2025 को उपाधि जित्ने सुन्दरी को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन बी लुना लुइटेल। विश्व शान्ति सूचाङ्क 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व शान्ति सूचाङ्क 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 75औं स्थानमा, बी 76औं स्थानमा, सी 77औं स्थानमा र डीमा रहेको छ 78औं स्थानमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो?
विश्व शान्ति सूचाङ्क 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन बी 76औँ स्थानमा। प्रश्न नम्बर 10मा हेरौँ, काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ? काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए 25 बुँदे, बी 28 बुँदे, सी 31 बुँदे र डीमा रहेको छ 21 बुँदे। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025मा कति बुँदे घोषणापत्र जारी भएको छ भनिएको छ। फटाफट कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन ए 25 बुँदे। नेपाल बिमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच भएका जनसङ्ख्या कति छन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल बिमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच भएका जनसङ्ख्या कति छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सनमा हेरौँ, अप्सन ए 41.39%, बी 46.39%, सी 47.39% र डीमा रहेको छ 51.39%। नेपाल बिमा प्राधिकरणले 2082 जेठ 23मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमामा पहुँच भएका जनसङ्ख्या कति छन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन सी 47.39%। नौ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा उपविजेता राष्ट्र कुन हो? नौ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा उपविजेता राष्ट्र कुन हो भनिएको छ। अप्सनमा हेरौँ, option A Bharat, B Maldives, C Sri Lanka र डीमा रहेको छ नेपाल। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नौ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा उपविजेता राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ कर्णाली प्रदेश, बी बागमती प्रदेश, सी कोशी प्रदेश र डीमा रहेको छ लुम्बिनी प्रदेश। आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? ल छनौट गर्नुहोस् त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी कोशी प्रदेश। कोपा अमेरिका युवन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? कोपा अमेरिका च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो भनेको छ। अप्सनमा हेरौँ, option A Brazil, B Colombia, C Argentina र डीमा रहेको छ इक्वेडर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ ब्राजिल। साथीहरू, आजको 15औं तथा अन्तिम प्रश्नमा रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 95औँ स्थानमा, बी 94औँ स्थानमा, सी 91औँ स्थानमा र डीमा रहेको छ 89औँ स्थानमा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन बी 94औँ स्थानमा। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।